दर्शकबिन, यो घरमा कति ठुलो घटना भयो। दर्शकबिन आउनुहोस्, तपाईँलाई म देखाउँछु जहाँ 6 महिनाको छोरा बच्चालाई के गरे त, के भयो त भन्ने म तपाईँलाई देखाउँछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यहाँ यति धेरै मान्छे, यहाँ के छ, के को भिड हो त, आउनुहोस् यो भिडियो एकछिन समय निकालेर हेर्नुहोस्। दर्शकबिन, यति धेरै भिड के को लागि तपाईँ अचम्मै पर्नुहुन्छ होला। दर्शकबिन, 6 महिनाको एउटा सानो बच्चालाई छोडेर उहाँको श्रीमानले यहाँ अलिकति तलतिरको एउटा अर्काको श्रीमती लिएर गयो भन्ने आरोप लगाउनु भएको छ, जहाँ चाहिँ प्रवीण सरदार हुनुहुन्छ, उहाँको आमा पनि यहीँ हुनुहुन्छ र यहाँनिर अहिले चाहिँ फोन लागिरहेछ, त्योभन्दा पहिला सम्पर्क भिन्न थियो। म कुराकानी गर्छु। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले चाहिँ इटहरीको 13 नम्बर यो शान्ति टोलभन्दा अलिकति माथितिर के टोल हो बहिनी?
खिखिरिया टोल।
खिर्के टोल। हेर्नुहोस्, यो बच्चाको लागि सेयर गरिदिनु होला। यो बच्चाको लागि एक भिडियो सेयर गर्नु होला। उहाँको बुवाले लगेर म पोखरा गइसकेँ भन्ने खालको कुराकानी गरेछ होइन। नमस्ते बहिनी,
नमस्ते। दुईवटा नानी छ।
तपाईँको नाम के हो?
मेरो नाम ललिता सरदार।
ए, तपाईँको श्रीमानले अर्को बुढी लिएर गयो भनेको सत्य हो होइन होला?
सत्य हो। हो, अहिले भर्खर फोन गरेको थियो।
हो, अहिले भर्खर फोन गर्यो?
भर्खर।
उहाँको छोरा हो?
मेरो छोरा हो।
हजुरको नाम?
मेरो नाम हो सेवली सरदार,
ए, तपाईँको छोराको नाम के भन्नुभयो?
परवीन सरदार हो।
तपाईँको बुहारी हो? प्रहरीमा खोजेको?
खोजेको छैन।
अहिले भर्खरै त्यो केटाले नि अहिले भर्खरै भनौँ म केटी लिएर गएको छु, दुईजना कमाएर पैसा पठाइदिन्छु अहिले भर्खरै।
अनि यस्तो सानसानो बच्चाहरू छ, छोरी छ, अनि त के गर्ने अन्त?
के भन्नु हो?
त्यो छोरीहरू बच्चाहरू छ,
पैसा पठाइदिन्छु अरे अहिले भर्खरै फोन गर्यो त्यो केटाले, प्रवीणले।
नेपाली बुझ्छ उसले, उयो प्रवीणले?
म बुझ्छ।
अन्त अनि अर्को श्रीमती लिएर गयो भन्छ, त्यो त होइन होला, आरोप मात्रै होला।
बाछो छ धेरै। होइन, गएको छ भन्दैछ, अहिले भर्खर फोन गरेको थियो।
अहिले भर्खरै भन
केटी
ए, त्यसले छैन?
छैन, केटी पनि हराएछ।
अहिले भर्खर फोन गरेको थियो, म दोनो झन् पैसा पठाइदिन्छु
ए, अब
दुईजना गएको छु।
भन्छ।
प्रहरीले के भन्छ?
होइन, उता भन्दैछ जानु मिडियामा हालिदिनु, भेट्दैन फेरि।
प्रहरीले नि त्यसो भन्यो। म तपाईँको श्रीमानलाई फोन गर्छु है ल। अहिले भर्खरै स्विच अफ खोल्नु भएको छ, त्यो अब मिडिया आयो भने उहाँलाई थाहा होला। तपाईँलाई भनेकै हो म बुढीले।
होइन कि म उता गएको थिएँ अनि फोन गरेको थिएँ।
यो हो 483। ए, यहाँ त अब फोनै लाग्दैन।
मेरो ब्लक हालेको छ, मेरो नम्बरमा यो ब्लक हानेको छ कि
हँ, अरूमा फोन लाग्दैन? मेरो मोबाइल ल्याउनु त।
सबैमा ब्लक हानेको छ। यो छ नि सबैमा ब्लक हानेको छ, जति नम्बर चिन्दैछ नि सबैमा यो नम्बरमा ब्लक हालेको छ।
अनि अब तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ?
झिकाउनु आउँछ घर, कर धेरै किस्ता पनि छ, 1.5 लाख छ। अनि बहिनीको पनि यो कर्जा छ, किस्ता उठाएको दिएको छ, अनि भाग्छ।
ए, अब तपाईँको श्रीमानले अब मैले लगेको यो भन्यो,
झिकाउनु।
लगेकै भन्नु अहिले भर्खरै फोन गरेको।
भन अहिले भर्खर म त थियो नि, म त उतै गएको थियो शान्ति टोल। अनि यो आन्टीहरू
केमा फोन गरेको? त्यो मेसेन्जरमा ऊ छ कि छैन बहिनी?
ए दिने नम्बर मोबाइल दिने फेसबुक
बहिनी त्यहाँ छ अनलाइनमा? सिमै निकाली फ्याँकिसकेको छ, सिमै निकाली फ्याँकिसकेको छ। छैन, अरविन्द सरदार आयो, छैन, सिम निकाली फ्याँको छैन, त्यो टुकटुक गर्छ सिम निकाली फ्याँक्दाखेरि।
अहिले भर्खर
अनि खै यो अनलाइनमा छ छैन? दर्शकबिन, यो भिडियो सक्दो सेयर गर्नुहोस्। यहाँ चाहिँ एकदम यहाँदेखि अर्को श्रीमती लिएर गयो भनेर उहाँको गुनासो छ। अब तपाईँको छोराले के भन्नुहुन्छ मम्मी?
आइन्दा
छोरालाई
के भन्नुहुन्छ?
दिने
के भन्छ?
आनिदिनु, आनिदिनु, आनिदिनु,
आइन्दे
हँ,
लिएर आनिदिनु
तपाईँलाई के भनेन? अर्को बुहारी लगेर गयो भनेन?
भनेन।
के भनेन?
आमा शुक्रबार आयो अनि
उतै बस्छ।
ए, कुन छोरा हो तपाईँको प्रवीण सरदार?
सुन्नु, अनि शुक्रबार आयो। छोटका हो, मझिला हो?
मजेला
छटका, छटका मझिला
कान्छो छोरा हो,
कान्छो छोरा?
हो।
ए, अनि मागी कि भागी बिहे हो दुईजनाको?
भागी बिहा
ए,
के यो भागेर आयो।
ए होइन, के भन्नु,
चियो।
चौधरी।
हेलो, त्यो कतै छी त? घर कहिया अबी तब त्यहाँ?
कथी करे गेली पोखर?
ए मिडियामे त अथी करै छौ, जल्दी आ।
घर या घर ओ तऽ मीडियामे हालै छै घर या। कथी लए घर दुईटा धियापुता छोड़ि के केना लौसा लगलो ते चलि गेली कते? कथी लए जेबही से? बाल बच्चा नहि छौ तोरा से?
लागि गेल।
हँ, छोड़ि नहि बोल।
कथी?
किन या ने घर
हेलो बाबू, आवाजे नहि आबै छै। बोल।
बोलै छौ ते किन घर या?
घर नहीं अभी बाबू, नहीं अभी आ न।
खै किस्ता जे उठेने छै तऽ गाड़ी के छी?
किस्ता पानि उठेने छी, अथीमे हालने छी, आ जल्दी आने हाल्ने छौ मीडियामे, नहि तऽ पकड़तौ तऽ फेर ओहो लए।
कि बढ़िआँ से चलि आ, नहि तऽ फेनो पुलिस पकड़तौ ने मारतौ कम ने।
या बाबू या।
नेपालीमा बोल न।
नहीं है।
हेलो भाइ, अनि के अरे म देवेन्द्र लिम्बू बोलेको कि, अनि तपाईँको श्रीमती तपाईँको आमा यहाँ आएको छ, अनि अर्को बुढी लिएर गएँ भनेर भन्नुभएको छ, के हो त्यो? अनि ल्याएको अन्त त्यो ल्याउनु पाउँछ त, यता बच्चा छ त नि, सानो 6 महिनाको छोरा छ, अनि बिजोग भएन अनि? हाँ, कसरी अनि बिजोग हुन्छ त? बिजोग हुँदैन। अनि दुईवटा बुढी अनि उसले स्वीकार्छ त जेठीले? अब स्वीकार्नुहुन्छ?
होइन, म अब झिकाउँछु।
तपाईँ आउनु, त्यो बुढी लिएर आउनु। बुढी बिहे गरेकै भने अब बिहे गरेकै भन्नुहुन्छ, लिएर आउनु त, अनि यहाँ छलफल गरौँ। अब कहाँ त्यसरी हुन्छ त? अब बच्चाले बिजोग छ, तपाईँको आमा नि यहाँ आएको छ, लिएर आउने? हाँ, कहिले लिएर आउने? किन नआउने? किन नआउने भने त बच्चा छ, तपाईँको 6 महिनाको छोरा माया लाग्दैन तपाईँको? के भन्नुभयो?
नेटे ने पुगै छै।
के भन्नुभयो अरे? अनि नि तपाईँको श्रीमती त सौता त स्वीकार्दैन कि स्वीकार्नुहुन्छ?
सिकार्दिनँ म।
बुढी ल्याएर तपाईँको छोराले
म अब के गर्छु, अब म के गर्छु त?
हँ?
जान्छ छोरा
दुईवटा बुढी यता लु बोल्नु त छोरासँग सासू।
किन हुन्छ?
किन या, किन या?
हुँदैन।
अँ
आ बाबु ओकरा भगा ओतै चुपचाप या घर।
अँ
कि एकरे लए के या छलफल करू।
अब ओकरा लए अभी तऽ बुझिया ओ तऽ मीडिया पुलिस लए पकड़ेला ने तब तऽ अभी घर।
भोलिके मात्र दिनु ने, भोलिके टाइम
ले कहै छै भेलै तऽ
खोइ तपाईँले नेपाली बोल्नु आउँछ आउँदैन नेपाली?
अँ
मान्छे धेरै
हेलो, तपाईँले नेपाली बोल्नु आउँछ आउँदैन? प्रश्न नेपाली। तपाईँ कुन ठाउँमा हुनुहुन्छ अहिले? पोखरामा। हामी लिनु आउनु कि तपाईँ आउनुहुन्छ? आउनुहुन्न नि, हामी आउँछौँ लिनु प्रहरी प्रशासनसँग। बिहानको राति भालेको डाकमा हामी तपाईँलाई भेट्छौँ।
बेसी मारि खेतै तऽ उएह काम करै छै।
हँ,
एखनी चुपचाप एतै तऽ नहि हेतै।
तपाईँ खुरुक्कै आउनुहुन्छ कि हामी आउँ प्रहरीसँग लिनको लागि? पुलिससँग हामी आउँ कि तपाईँ आउनुहुन्छ चाँडैभन्दा चाँडै? हामी आउनु त लिनको लागि प्रहरी पुलिससँग
इलाका नि गएको होइन?
हामी आउनु लिन। यहाँ सुन्नु त, तपाईँले अनि त्यत्रो सानो बच्चा हुँदा हुँदै आफ्नो श्रीमती हुँदै हुँदै अर्कैको श्रीमती उठाएर लानु पाउनुहुन्छ?
एउटा ठिक
उहाँ नम्बर छ कि यहाँ? तपाईँको नम्बर यहाँ दिनु, फोन नम्बर
ब्लक भन्नु खोल्नु हुँदैछ
नम्बर त सिमै झिकेर फ्याँको छ
छैन झिकेको यो
यहाँ फोन गर्दै लाउनु त, फोन गर्नु लाउनु त। तपाईँलाई आउँछ नेपाली बोल्नु?
आउँदैन।
आउँदैन? अब अर्कै लिएर गएछ। अब दोस्रो
अर्कोले।
दुईटा बुहारी
दुईवटा बुहारी, अब दोस्रोलाई पनि बाउ नै भन्ने हो
होइन।
होइन? नभन्ने? अर्को बुहारी स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
खै नहि स्वीकारु।
अनि के भन्नु त, यसको पहिलो कर तिनवटा बच्चा थियो न, यो कुमारे छोरा थियो, अनि भगाएर लियो।
अँ अँ भएर लग्यो, अब लिएर आउने, उसलाई पनि बाउ भन्ने, उहाँलाई पनि बाउ भन्ने, उहाँलाई पनि बाउ भन्ने, किन भन्ने?
अब के भयो? अब वो पनि वो मोटो मोटी पनि लिएर भागो। अब त भन्नै पर्छ नि त।
अर्को पोखरामा छ अरे, त्यसलाई पनि बाउ भन्ने कि नै?
नै नै किन भन्छु?
आमाको कुरा सही छ। र तपाईँ
अब जे भयो से भयो।
अब स्वीकार्नुहुन्छ होला नि त। अब अर्को अब सौता, तपाईँको सौतालाई स्वीकार्नुहुन्न?
म सिकार्दिनँ। अँ
उसलाई बोलाएर
अँ
छलफल गर्नु पर्यो।
छलफल गर्नु पर्यो।
छलफल बोलाउनु।
त्यो अर्को चाहिँ को रहेछ? त्यो अर्को बिहे गरेको छैन? तपाईँको सौताको श्रीमान छ कि छैन? फोन गर्दै गर्नु।
छोडिदिने छ, 4-5-10 वर्ष है।
श्रीमानलाई फोन हान्नु। बिहे त्यो अर्को तपाईँको सौताको बच्चा छ कि छैन? बच्चा छैन, बच्चा छैन।
छैन। 40 वर्ष पुगेको छ अनि बच्चै हुँदैन।
तपाईँभन्दा अलिक राम्रै छ कि त्यो?
फोटो हेराइदिन्छु नि म।
फोटो हेराइदिने? फोटो पनि छ? आमामामा, सौताको फोटो पनि तपाईँले।
अस्ति गएको थियो नि त उसैको घरमा।
ए हो र, पुरै गैँडा जस्तो देखिरहेको छु त। गैँडा जस्तो।
झर्ना यता तल त्यो सिमराबनामा पर त्यो भाइरल उमा पो खिचेको रहेछ त।
पानी पानी गैँडा जस्तो, पानी गैँडा जल गैँडा जस्तो देखिन्छ।
भौसीकोमा जस्तै रहेछ त।
ऊभन्दा त अलि राम्रै रहेछ नि तपाईँ त होइन?
अस्ति
तर किन यस्तो जल
अनि उतै केटीको दिदीले अनि
मलाई अलिकति जान्दा छ नेपाली।
मोबाइल कहाँ ल्याएको दाजु?
उसको फोटो दियो।
मोबाइल दिनु त अलिकति।
ओ उसको फोटो दियो अनि यस्तो।
उसको त्यो केटीको दिदीले।
अनि तपाईँको दोस्रो बाउ, ए यहाँ हेर्नुहोस्, दोस्रो बाउ
जलगैँडा जस्तै रहेछ।
कस्तो छ? राम्रै छ? हेर्नु त, छैन राम्रो?
बाप
तपाईँलाई चाहिँ कस्तो लाग्यो तपाईँको सौता?
राम्रो लागेन।
दामी छैन,
अब सौता आयो,
यो पनि ढ्याङ छ, ढ्याङ
डेङ लकडी भनेको यो
लकडी।
होइन, मोटी रहेछन् भैँसी जस्तो कि।
आमामा। अनि यो आएपछि त नि तपाईँको त जगट जगट हुने रहेछ होइन? यो त यस्तो छ, तपाईँलाई त जगट छ होला।
अब कहाँ जगड्छन् यताको मान्छेहरू, छोड्छन् त्यसलाई?
छ नि,
छोड्दैन है, तर त्यस्तो चिज कुट्नु हुँदैन, कानुन प्रक्रिया अनुसार जानुपर्छ, कानुन कुट्नु
होइन, उसले त सम्झाएर
धेरै कुट्दैन यो।
हुँदैन।
पठाउनु पर्छ नि त।
ल श्रीमानलाई फोन लाउनु त, फेरि म श्रीमानसँग कुरा गर्छु। फोन लाउनु। अब के हो श्रीमानको नाम?
परवीन सरदार।
प्रवीण सरदार चाहिँ पोखरामा काम गर्दो रहेछ, आउँदिनँ म भन्दै चाहिँ घमण्डी गरेर बसिरहेको अवस्था छ।
घमण्डी धेरै।
पक्कै पनि बिहानको राति जाउँ हामी भालेको डाकमा जाने, जाने बित्तिकै चाप्पै पक्रिने जलगैँडा र प्रवीण
ल जानु, ल ल
भालेको डाकमा होइन। म तपाईँको श्रीमानसँग अझै कुरा गर्छु।
दिन मोबाइल नहीं हेलो।
श्रीमानलाई के भन्न चाहनुहुन्छ भन्नु भन्नु।
श्रीमानलाई भन्नु,
त्यो घर एबी के हमें यार जेब आनेलाई बोल
अझै भन्नु।
नहीं तो फेन जो त पुलिस मारतो कम ने।
अब तपाईँको इच्छा चाहिँ के हो? त्यो जलगैँडालाई छोडेर तपाईँसँगै आओस्,
यहाँ त हो नि छोड देबी त फेन पक्र तो कम ने मारतो, अपन मन से चलिया घर।
त्यही भन्ने? यता आउनु त। उहाँको कुरा चाहिँ के हो? जलगैँडालाई छोडेर श्रीमान ल्याउने, फेरि त्यो जलगैँडाले अन्डा पारेको थियो भने समस्या हो त।
होइन, पारेको
पार्दैन हौ, 3-4 वर्ष यो बुढा लिएर पार्दैन।
40 वर्ष पुगेको अरे हौ बाबु,
अब कति दिन गयो, कति दिन भयो तपाईँको श्रीमानले लगेको पोखरा? 4 दिन।
4 दिन।
4 दिन
4 दिनमा 4वटा अन्डा पारेको थियो भने के गर्नु भित्र?
बिहिबारे गएको, बिहिबारे।
बिहिबारे गएको।
12 बजे
अब समस्या हो त, के हो के हो नि अब, हो कि होइन?
पार्दैन हौ, यो छ
पार्दैन, के छ?
40 वर्ष पुगेको अरे हौ,
40 वर्ष पुगिसक्यो त कहाँ
40 वर्ष।
40 पुग्यो। अस्ति कति 45-50 वर्षकोले त बच्चा बनाएर भाइरल भएको थियो। 51 वर्षकोले बच्चा जन्माएको छ, किन हुँदैन?
भाइरल होइन कि यसको बच्चा हुँदैन, नानी पाउँदैन, त बुढा छोडेको छ, तेल बढेको छ।
के भएर? बुढा छोडेछ, चाबी लगाइदिएको छ के हो?
नानी हुँदैन। अनि
चाबी लगायो भने तपाईँको
चाबी लगाएको
अब कसैले त
के अरे बच्चा हुँदैन होइन, अनि त्यसैले उसको बुढाले छोडिदिएको, अनि
मेरे मुसारो छ क्या साल से मार खेल कम ने।
त्यो भएर
अर्को बुढी
उसँग त बच्चा भएन होइन? अब तपाईँको सरदार के अरे नाम?
प्रवीण सरदार
प्रवीणसँग त हुन्छ होला नि त।
होला
होइन कि अर्को पनि बुढासँग फसेको थियो कि, अनि यो बुढाको बुढी पनि मारेको थियो एक केटी लिएर, केटीको
हो कुटेको थियो।
कुटेको थियो अरे,
कुटेको थियो।
मारेको थिएन।
अर्कोसँग पनि सल्किएको थियो अरे,
यो केटी राम्रो छैनन् कि भाले नि
को चाहिँ?
यो
ऊ अर्काको कता कताको, अनि उसँग पनि भएन
जस्तो कि।
ए
अरे।
सल्केको थियो अरे।
मतलब यस्तो छ, बच्चा नहुने जोसँग जान पनि हुने
जोसँग हुन्छ यसको पनि साथी जान्छ।
बच्चा नहुने।
आमामामा,
बच्चा भए उसको सुरु कन्याकोदेखि नभएको, त्यसो भने कन्या केटी जस्तै रहेछ। त्यसो
अब के गर्ने त? अब तपाईँको श्रीमान लिएर अब यसो चोखाउँदा पऱ्यो यहाँनिर होइन? खोइ श्रीमानलाई फोन हान्नु न, खोइ अझै बोल्ने म तपाईँको।
के म के गर्छु यहाँ?
नेटै टिप्दैन
अब तपाईँको छोरा त बिहे गर्ने खालको रहेछ।
अर्को
अब यता बुहारी हुँदा हुँदै अर्को ल्याउने जलगैँडा, यत्रो थियो त जलगैँडा।
अब म
थाहा छ तपाईँलाई जलगैँडा भनेको?
थाहा छैन।
खोइ लगाउनु फेरि यहाँनिर गर्नुपर्छ। तपाईँको श्रीमान आउँदिनँ भन्दैछ।
ए आउँदिन भन।
कस्तो खालको प्यार रहेछ।
अब त्यसलाई त अब तपाईँहरू आउनु, तपाईँहरूको हातमा हो नि त झिकाउन त, अब झिकाउनु पर्यो यसलाई।
अनि
भाइ किलो कति
डाइरेक्ट नम्बर चाहिँ छैन
डाइरेक्ट नम्बर छ, फोनै लाग्दैन।
फोनै त्यो सिमै निकालेको छ कहाँ।
सिमे अथी जहाज उडाइदिनु बा।
खोइ त। तपाईँ चाहिँ अब बच्चाको लागि नि स्वीकार्नु पऱ्यो नि त होइन, श्रीमान त होइन?
आउनुहुन्छ कि आउनुहुन्न? परवीन आउने कि नआउने? केताबाट जाने?
नेपाली भाषा प्रष्ट बोल्ने छैन?
कोही तपाईँ पनि बोल्नु हुँदो रहेछ, ल आउनु, यता आउनु। तपाईँ प्रवीणलाई भन्नु, भन्नु।
अनलाइनमा छबे न करल
ए प्रवीण, छिट्टै घर आउनु है, नत्र पुलिस लिएर जान्छ। अहिले सबैजना मिलेर समातेर ल्याउँछ अनि थानामा हाल्छ। आफू अब आफू घरमा श्रीमानी के अरे स्वास्नी भए पनि नानीहरू भए पनि अर्काको स्वास्नी लिएर भाग्ने लाज लाग्दैन?
के बाबु छाइमा राख्ने मराइदियो त्यो बच्चाको।
बच्चा हेर्नुहोस्, तपाईँको बच्चा कुन हो?
त्यही त।
ए नानी आगे
दर्शक पनि हेर्नु होला।
प्रवीण भाइ घर आउने कि नआउने? प्रहरी लिएर गएपछि प्रहरीले कति वर्ष तिमीलाई थुन्छ थाहा छैन। कतिवटाको घर बिगार्ने तिमीले, हँ?
जलगैँडा
कतिवटाको घर बिगार्ने? अर्काको बुढी ल्याएर, यो अर्काको बुढी ल्याएर दुईवटा सन्तान जन्माएर तिमी अर्को बुढी लिएर फेरि जाने हो?
हो।
कन्या केटी हो त्यो? पहिला त कन्या केटीलाई ल्याएन भने अहिले कन्या केटी हो त्यो? कन्या केटी लिएर गएको भए अर्कै कुरा हुन्थ्यो।
अहिले भिडियोमा भन्नु, उसले हेर्छ होला एकछिनमा।
अनि कन्या केटी ल्याउँदा चाहिँ स्वीकार्ने?
होइन, कन्या होइन, एउटा कुरा भन्दै पहिले पनि अर्कैको बुढी ल्यायो, अहिले पनि अर्कैको बुढी लिएर गयो। कतिको घर बिगार्छ उसले?
अनि फेरि यस्तो बच्चा छ, हेर्नुहोस्, हेर्नुहोस्, यस्तो बच्चा हुँदा हुँदै, आमा यस्तो हुँदा हुँदै, उसको श्रीमती हुँदा हुँदै, बच्चा हुँदा हुँदै हेर्नुहोस् जलगैँडा लिएर गयो।
यस्तो समाजमा उसलाई राखिन्छ? सानो बच्चा छ,
हेर्नुहोस् कस्तो बिजोग बनाएर छ यति बेला, हेर्नुहोस्।
उसले छोरा चाहियो भने छोरी भएन, छोरा चाहियो भने उसले छोरा पनि पाइदियो।
हजुर,
छोरा पाएकोदेखि त्यो केटीसँग त्यो आइमेसँग लागेको लागेको, कति झगडा, कति प्रहरी अस्ति पनि आएर त्यस्तो गरेर गयो, कुटुला मारुला दुइटै लाफा खेल्छ।
सबै घरमा सबै फोरेको छ, के पनि सामान छैन।
अनि त्यो कान्छी लिएर घरमा पनि आएको थियो?
होइन, यही जान्छ,
होइन
आएको थिएन।
आएको थिएन।
उतै जाँदै थियो।
त्यो कान्छीको घरमा जान्छ।
कान्छीको घरमा जान्छ, अनि ऊ जान्छ, कुदी कुदी झगडा पर्छ, कतिचोटि लखेटो पर्छ दुवै बुढाबुढीको।
अनि आउँछ धेरै कुट्छ फेरि।
अब छोरा चाहियो भने छोरा पनि ल्याइदियो, अब के चाहियो उसलाई?
त्यो कान्छीलाई चाहिँ के देखेर चाहिँ त्यतिसम्म आकर्षित भयो तपाईँको श्रीमान?
खै के देख्यो?
पारी हो नि यो।
के देख्यो त्यो
के देखेको छ?
कान्छीलाई? के देख्यो त्यस्तो उज्यालो, त्यस्तो चमक के देख्यो?
उज्यालो ढेङ छ त, ढेङ मोटी मोटी पारी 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 पारी
के देख्यो? डेङ मोटी छ, पहाडिया, पहाडिया हो, पहाडी।
भैँसी भैँसी
भैँसी।
ए भैँसी भन्नु खोज्नु भएको? ए भनेपछि त्यो मोटो देखेर होला, मोटो चाहिँ मन पर्दैछ श्रीमानलाई।
भैँसी।
तपाईँ जस्तो अलिक दुब्लो मन पर्दैन रहेछ। तपाईँभन्दा भर्खर कि
म पनि त मोटो थियो, यो दुःख दिएर मार्दै थियो नानी। अनि 2 महिनाको मात्रै भयो अनि मारेको थियो, उता ऊ कपाल पनि फोरेको थियो।
तपाईँलाई दुःख दिएर लुते भएको तपाईँ, नभए पहिला मोटो थियो।
मोटो थियो नि त, मोटो थियो त,
आमामामामा,
हेर्नु यो सबै छिमेकी उताको
सबै मोटो थियो त।
के गरेर दुःख
पनि
दुईजना मिलेर काम
दिन्छ तपाईँको श्रीमानले?
यो मोटीले यो फसेर,
गर्दै थियो, कति मजासँग थियो।
आइमेसँग
के गरेर दुःख दिन्छ श्रीमानले?
यो मोटी फसेको हो कि लागेर।
त उसँग लागेर
नानी 2 महिनाको मात्रै थियो अनि मारेको थियो, त्यो उता कपाल फोरेको थियो ऊ
आमामामा,
पहिला कति मजाले काम
मुन्टा।
हो
गर्थ्यो, दुवै बुढाबुढी सँगै जान्थ्यो, सँगै
ए
होइन त?
आउँथ्यो।
बात छ भने बोल्ने।
अब नि तपाईँको श्रीमानले यस्तै त्यो जलगैँडा पनि यस्तै नानी बनाउँछ, फेरि छोडिदिन्छ, फेरि अर्कोलाई पनि बनाउँछ, त्यो छोडिदिने रहेछ, होइन?
त्यस्तो
बुझ्यो हो कि होइन?
त्यसलाई छोड्नु हुँदैन।
हो कि होइन भन्नु त?
अनि ऋण पानी छ, अब त्यत्रो नानी छ, कहाँ काम गर्नु जानु?
हो
ऊ आइमे लिएर ऊ हिँडिहिँड्छ, ऋणले मान्छ, किस्ताले मान्छ?
हो हो, मान्दैन।
मान्दैन नि त, किस्ता त तिर्नु पर्यो।
2 महिना से पैसा
किस्ता पनि छ, अरूको ऋण
अनि
दिएन घरमा
पनि छ।
बहिनीको सुन राखेर ऊ उपचार गरेको छ।
50,000।
जलगैँडालाई भन्नुहोस्, के भन्न चाहनुहुन्छ? अलिकति आउनु तपाईँ भन्नुहोस्।
किन जलगरी कहीँ आयो अथि
ए कति नाम चोके।
ल भन्नु,
मनिता
ए प्रवीण भाइ घर आए, त किस्ता पानी छ, बालबच्चा छ, कनी कनी के कति गर्थ्यौ?
उसको तरुनीलाई पनि भन्नु।
अनि मनिताले अब छोडेर जानु पर्यो।
मनिता
यसको नानीहरूलाई कसले हेर्छ, कसले पाल्छ? सानसानो नानी छ, कन्या केटा लिएर हिँडेर हुन्छ?
फोन लाउनु श्रीमानलाई तपाईँ।
कन्या न भयो त्यो
अन्डा अहिले होसियारले बस्नु, सुरक्षित बस्नु, अन्डा नपार्नु, बिजोकोला बच्चा भनेर भन्नु।
आफू त। घर आउँदैन भने भोलि जान्छ, कहीँ भाग्ने होइन, प्रहरीले निकाल्छ, जहाँ गए पनि मिडिया आइसकेछ।
अनलाइनमा
अहिले उनीहरू दुईजना सँगै छन्, भरे अन्डा पार्यो भने भन्नु।
अन्डा त पार्दैन अरे हौ,
पार्दैन।
पार्दैन पार्दैन
पार्दैन हौ।
अन्डा त पार्दैन अरे के,
पार्दैन।
होइन, के हो भन्नु, अन्डा नपार्नु भन्नु, भन्नु, भन्नु न, भन्नु उहाँलाई होसियार बस्नु भन्नु।
त्यो चाहिँ ब्रोइलर पोथी भन्छ।
अब होसियार बस्नु, दुईजना छुट्टै छुट्टै बस्नु, न कतै नभाग्नु। घर आउनु सरासरी, आउँदैन भने भोलि बिहानै कुखुराले बास गर्ने बित्तिकै गएर पक्रिहाल्ने तिमीहरूलाई, होइन भने भला आदमी भएर गाडी चढिहाल्ने।
फोन लाउनु श्रीमानलाई। दर्शकबिन, पक्कै पनि प्रवीण सरदार र मनिता ऋषिदेवको फोटो यो स्क्रिनमा राख्नेछौँ। तपाईँ पोखरावासी, उहाँहरूले भनेको छ म पोखरामा छु भनेको छ, यो सत्य हो या उनीहरूले झुट कुरा गरेको होइन? अर्काको चाहिँ अर्काको जिन्दगीमा खेलबाड गर्ने, अर्का चाहिँ त्यस्तो बिग्रेर हिँड्ने मान्छेहरूको कुनै टुङ्गो हुँदैन, कुनै भरोसा हुँदैन। तर उहाँहरू पोखरामै छु भन्नेको कारणले गर्दाखेरि पोखरावासीले निहालेर उहाँहरूको यो दुईजनाको फोटो हेरिदिनु होला।
र भिडियो सक्दो सेयर गरिदिनु होला। र हेर्नुहोस्, आज अघि नै तपाईँले देख्नुभयो सानो बच्चा र श्रीमती यस्तो अवस्थामा छ। त्यो खुनको डल्ला एउटा अनाथ एउटा केही नबुझ्ने अबोध बच्चाको बिजोग छ है, ऋणै ऋण पनि छ भनेर भनिराख्नु भएको छ। त्यस कारणले यो भिडियो सक्दो सेयर गरी यी दुई जोडीलाई चाँडैभन्दा चाँडै चाहिँ भेट्नका लागि, समात्नका लागि तपाईँले साथ दिनु।